शान्ति। आज 2081 बैशाख 10 गते सोमबार, तदनुसार 22/4/2024 बाप दादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, सर्वका सद्गति दाता, सर्वका सद्गति दाता एक बाबा हुनुहुन्छ, एक बाबा हुनुहुन्छ। बाबाले जस्तो निष्काम सेवा, बाबाले जस्तो निष्काम सेवा अरू कसैले पनि गर्न सक्दैन। सबै आत्माहरूलाई यो पतित संसारबाट मुक्त गरेर सद्गति दिने सद्गतिदाता एक शिव बाबा मात्र हुनुहुन्छ। बाबाले जस्तो निष्काम सेवा अरू कसैले पनि गर्न सक्दैन। प्रश्नमा नयाँ संसार स्थापना गर्न, नयाँ संसार स्थापना गर्न बाबाले कुन चाहिँ मेहनत गर्नुपर्छ? बाबाले कुन चाहिँ मेहनत गर्नुपर्छ? के होला? अरू बाबाले कसरी मेहनत गर्नुहुन्छ?
एकदम अजामिल पाप आत्माहरूलाई बाबाले लक्ष्मीनारायण जस्तो पूजनीय देव देवता बनाउनु।
मेहनत गर्नुहुन्छ। उत्तरमा एकदम अजामिल जस्ता पापीहरूलाई, एकदम अजामिल जस्ता पापीहरूलाई फेरि लक्ष्मीनारायण जस्ता, फेरि लक्ष्मीनारायण जस्ता पूज्य देवता बनाउने, पूज्य देवता बनाउने मेहनत बाबाले नै गर्नुपर्छ, बाबाले नै गर्नुपर्छ। बाँकी रहेका सबै आत्माहरू फर्केर, अच्छा, बाबाले तिमी बच्चाहरूलाई देवता बनाउने मेहनत गर्नुहुन्छ। बाबाले तिमी बच्चाहरूलाई देवता बनाउने मेहनत गर्नुहुन्छ। बाँकी रहेका सबै आत्माहरू फर्केर शान्तिधाम जान्छन्, फर्केर शान्तिधाम जान्छन्। हरेकले आफ्नो हिसाब किताब चुक्ता गरेर, हरेकले आफ्नो हिसाब किताब चुक्ता गरेर लायक बनेर फर्केर घर जानु छ। शिव बाबा भन्नुहुन्छ, कलियुगको यस अन्तिम समयमा आत्माहरू धेरै मैलो भएका छन्, पापले भरिएका छन्। ती सबै अशुद्ध मैलो आत्माहरूलाई फेरि सम्झाएर, पढाएर, शुद्ध बन्न सिकाएर देवता बनाउने कार्य भगवानको। बाबाले यसमा धेरै मेहनत गर्नुहुन्छ। हामी बच्चाहरूलाई प्रत्येक दिन सम्झाइरहनुहुन्छ, हैन? हामीले बिर्सिन्छौँ, फेरि बाबा सम्झाउनुहुन्छ र हामी आत्माहरूलाई फर्काएर शान्तिधाम लैजानुहुन्छ। अब जो शुद्ध हुन मान्दैनन्, आफ्नो खुसीले आफूलाई सफा गर्न खोज्दैनन्, उनीहरूको जो बाँकी रहेको हिसाब छ त्यो हिसाबलाई सजाय खिलाएर भए पनि बाबा लिएर जानुहुन्छ, तर कसैलाई पनि छोड्नुहुन्न, हैन। आत्माको आफ्नो हिसाब किताब चुक्ता गरेर फर्किएर घर जान्छन्। गीतमा छ, इस पाप की दुनिया से कहीं दूर ले चलो, जहाँ सुख और चैन हो। ओम शान्ति। मीठा प्यारा रूहानी बच्चाहरूले गीत सुन्यौ। प्यारा बच्चाहरू जानेका छौ, यो हो पापको दुनिया, नयाँ दुनिया हो पुण्यको दुनिया। त्यहाँ पाप हुँदैन। त्यो हो राम राज्य, यो हो रावण राज्य। यस रावण राज्यमा सबै पतित दुखी छन्, तब त पुकार्छन्। अहिले यस संसार हो रावणको राज्य, पाँच विकारको राज्य, जसले गर्दा मानवहरू दुखी पनि छन्, अशुद्ध पनि छन्, हैन। दुखी भएको कारणले भगवानलाई पुकार गर्छन्, हे पतित पावन, आएर हामीलाई पावन बनाउनुहोस्। सबै धर्मकाले पुकार्दछन्, ओ गड फादर। कसैले भगवान भन्यो त कसैले गड भन्यो, हो त एउटै कुरा, हैन। सबै धर्मको मानवात्माहरूले बोलाउँदछन् ईश्वरलाई, आफ्नो आफ्नो शैली, आफ्नो आफ्नो भाषा अनुसार, तर बोलाउँछन् एउटैलाई। आएर हामीलाई मुक्त गर्नुहोस्, गाइड बन्नुहोस्। अर्थात् जब बाबा आउनुहुन्छ तब सारा सृष्टिमा जति पनि धर्म छन् ती सबैलाई लिएर जानुहुन्छ। यस समयमा सबै रावण राज्यमा छन्। सबै धर्मावलम्बीहरूलाई फर्काएर शान्तिधाम लिएर जानुहुन्छ। विनाश त सबैको हुनु नै छ। बाबा यहाँ आएर बच्चाहरूलाई सुखधामका लायक बनाउनुहुन्छ। शिव बाबा आउनुहुन्छ, बच्चाहरूलाई सुखधाम जान योग्य बनाउनुहुन्छ र फिर्ता आफ्नो घर लैजानुहुन्छ। सबैको कल्याण गर्नुहुन्छ। त्यसैले एकलाई नै सर्वका सद्गति दाता, सर्वका कल्याण गर्नेवाला भनिन्छ। संसारमा जुन धर्मको मानिस भए पनि अप्ठ्यारोको समयमा भगवानलाई याद गर्छ। यसको अर्थ भगवानले सबैको लागि कल्याणको कार्य गर्नुभएको थियो। हामी मानिसहरू यति धेरै छौँ, भगवान एक हुनुहुन्छ, तर यति धेरै मानवहरूले अप्ठ्यारोको समयमा, बिमारीको समयमा, हैन, जति बेला आवश्यकताको महसुस हुन्छ त्यस समयमा भगवान, अल्लाह, गड, हैन, आफ्नो आफ्नो तरिकाले बोलाउँछौँ, याद गर्छौँ, नचिने पनि, नजाने पनि, नदेखे पनि। यसको अर्थ के थियो त? हैन, किन हामीले ईश्वर बोलाएका थियौँ भन्दा पक्कै भगवानले सबैको कल्याणको लागि कार्य गर्नुभएको हुनुपर्छ। तर कहिले गर्नुभयो, कसरी गर्नुभयो त्यो फेरि हामीलाई थाहा थिएन। न बाबु भन्नुहुन्छ अब तिमीले फर्केर जानु छ। शिव बाबु के भन्नुहुन्छ, बच्चे तिमीलाई अब घर जानु छ, तिम्रो समय आयो घर फर्कनेको। सबै धर्मावलम्बीहरू शान्तिधाम, निर्माणधाम जानु छ, जहाँ सबै आत्माहरू शान्तिमा रहन्छन्। सबैलाई जानु छ, हैन। संसारमा धर्मको विभाजन भए तापनि बाबु भन्नुहुन्छ तिमी सबैलाई आफ्नो घर जानु छ। बेहदका बाबा जो रचयिता हुनुहुन्छ उहाँ नै आएर सबैलाई मुक्ति र जीवन मुक्ति दिनुहुन्छ। त्यसैले महिमा पनि उहाँ एक परम पिताको नै गर्नुपर्छ, जसले आएर सर्वको सेवा गर्नुहुन्छ। उहाँलाई याद गर्नुपर्छ। बाबा स्वयंले बताउनुहुन्छ, म दूर देश परमधामको निवासी हुँ। सबैभन्दा पहिला जुन आदि सनातन देवी देवता धर्म थियो त्यो छैन, त्यसैले मलाई पुकार्छन्। बाबा फेरि याद दिलाउनुहुन्छ, सतयुगमा थियो आदि सनातन देवी देवता धर्म, जसको हैन आधारमा सबैलाई सुख थियो, धर्मको आधारमा सुख थियो, हैन। तर आज त्यो धर्म छैन त सबै के छन् त? दुखी छन्।
अहिले संसारमा धेरै धर्म छन्, तर सुरुवातको धर्म छैन। म आएर सबै बच्चाहरूलाई फर्काएर लिएर जान्छु। हिन्दू त कुनै धर्म होइन। भगवान के भन्नुहुन्छ? हिन्दू त कुनै धर्म होइन, यो त डुप्लिकेट नाम हो। ओरिजिनल स्वरूप के थियो त? आदि सनातन देवी देवता। तर आज त्यो छैन। त नाम के बन्यो? हैन, हिन्दू बन्यो। बाबा भन्नुहुन्छ हिन्दू त कुनै धर्म होइन, वास्तवमा हो देवी देवता धर्म, तर पवित्र नहुनाको कारण आफूलाई देवताको सट्टा हिन्दू बने। अब आत्मा अशुद्ध छ, आफूलाई देवता भन्न त कसैले पनि सक्दैन हैन। सधैँ सधैँ देवी देवताहरूलाई पूजा गर्ने भक्तहरूले पनि आफूलाई देवता भन्न सक्दैनन् हैन। देवी देवताकै जीवनीलाई, उनीहरूकै हैन कर्मको गाथालाई व्याख्या गर्ने भक्तहरूले आफूलाई देवता धर्मको भन्न सक्दैन। किन? आत्मा अशुद्ध छ, अपवित्र छ। त्यसैले बाबा भन्नुहुन्छ उनीहरूले धर्मको नाम नै के राखिदिए त? हिन्दू। हिन्दू धर्म स्थापक त कोही छैन। गीता हो नै सर्वशास्त्र शिरोमणि, त्यो भगवानद्वारा गायन गरिएको हो। भगवान एक्लै नै भनिन्छ गड फादर। श्रीकृष्ण वा लक्ष्मी नारायणलाई गड फादर वा पतित पावन भनिँदैन हैन। पतितलाई पावन बनाउनेवाला गड फादर भनेर देवी देवताहरूलाई भन्न सकिँदैन। उनीहरू त राजा रानी हुन्, उनीहरूलाई यस्ता कसले बनाए? बाबुले। बाबुले पहिला नयाँ दुनियाँ रच्नुहुन्छ जसका यी मालिक बन्दछन्। कसरी बने यो कुनै मनुष्यले जान्दैनन्। ठुला ठुला लखपतिले मन्दिर आदि बनाउँदछन्। उनीहरूसँग सोध्नुपर्छ, यिनीहरूले यो विश्वको राज्य कसरी पाए, कसरी मालिक बने, कहिले कसैले भन्न सक्दैनन् हैन। लक्ष्मीनारायण यति महान कसरी बन्नुभयो, उहाँहरूलाई कसले बनायो हैन, कुन समयमा बन्नुभएको थियो, यदि सोधियो भने पनि उत्तर दिन कसैले सक्दैन। के कर्म गरे जसले गर्दा यति ठुलो फल पाए? देवी देवताहरूको कर्म कस्तो थियो त जसकारण यति धेरै सुख मिल्यो हैन। स्वर्गमा उहाँहरूको जीवन बित्यो जहाँ सब कुछ हैन सुखमा थियो, कसैलाई पनि दुःख थिएन। अहिले बाबाले सम्झाउनुहुन्छ, तिमीले आफ्नो धर्मलाई भुलिसकेका छौ। आदि सनातन देवी देवता धर्मलाई नजान्नको कारण सबै अरू अरू धर्ममा परिवर्तन भएका छन्। ती फेरि आफ्नो धर्ममा फर्कने छन्। जो आदि सनातन देवी देवता धर्मका हुन् ती फेरि आफ्नै धर्ममा आउँदछन्। क्रिस्चियन धर्मको छ भने फेरि क्रिस्चियन धर्ममा आउनेछ। बाबा भन्नुहुन्छ देवता धर्मको आत्मा रिटर्न फेरि आफ्नै धर्ममा आउनेछ। क्रिस्चियन धर्मको आत्मा हो भने यदि ऊ हिन्दूमा छ भने रिटर्न क्रिस्चियन नै बन्नेछ हैन। अब देवता धर्मको आत्मा यति बेला कोही बौद्धिस्ट छ, कोही क्रिस्चियन छ भने रिटर्न कता आउँछ? फेरि यही ब्राह्मण परिवारमा आउनेछ। किनकि हामी सबैलाई अब आफ्नो आफ्नो हैन सङ्गठनमा रहेर घर फर्किनु छ। धर्म भनेको त सङ्गठन हो, ग्रुप हो, ग्रुप लिडर हुनुहुन्छ धर्मपिताहरू हैन। आफ्नो आफ्नै ग्रुपमा आएर फेरि कहाँ जानु छ त? घर फर्किनु छ। त्यसैले बाबा भन्नुहुन्छ अहिले जो धर्म परिवर्तनका रूपरेखाहरू हामी संसारमा जति पनि देख्दछौँ यसभित्र धेरै ठुलो अर्थ हैन रहस्य लुकेको छ। जो आदि सनातन देवी देवता धर्मको कलमी लागिरहेको छ, जो जो जुन धर्मका छन् उनलाई आफ्नो धर्ममा आउनुपर्ने हुन्छ हैन। जो आत्मा जुन धर्मको उसलाई त्यही धर्ममा फिर्ता जानुपर्ने हुन्छ। यो वृक्ष हो, यसका तीन शाखा छन्, फेरि त्यसबाट वृद्धि हुँदै जान्छ। अरू कसैले पनि यो ज्ञान दिन सक्दैन। बाबाले हामीलाई जसरी कल्प वृक्षको रहस्य बुझाउनु भयो त्यसरी अरू कसैले पनि बुझाउन सक्दैन। अब बाबा भन्नुहुन्छ तिमी आफ्नो धर्ममा आऊ।
बाबाले हामी बच्चाहरूलाई भन्नुहुन्छ, बच्चे तिम्रो आफ्नो धर्म हो आदि सनातन देवी देवता धर्म, त्यसमा आऊ, आफ्नो आत्माको स्वधर्ममा टिका। हैन, धर्मको अर्थ हुन्छ ओरिजिनल स्वरूप, वास्तविकता। आत्माको ओरिजिनल संस्कार कुन थियो त? शान्ति, हैन, प्रेम, पवित्रता, सुख, आनन्द, हैन, यसमा फिर्ता आऊ। र ती सबै आत्माका ओरिजिनल संस्कारहरू जब रिचार्ज हुँदै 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 100% पुग्छ, तब तिमी आफै देवता बन्दछौ। कसैले भन्दछन् म सन्यास धर्ममा जान्छु। रामकृष्ण परमहंस सन्यासीका अनुयायी हुन्। अब ती हुन् निर्वृत्ति मार्गका, तिमी हौ प्रवृत्ति मार्गका। गृहस्थ मार्गका निर्वृत्ति मार्गका को अनुयायी कसरी बन्न सक्दछन्? तिमी पहिला प्रवृत्ति मार्गमा पवित्र थियौ, फेरि रावणद्वारा तिमी अपवित्र बनेका हौ। स्वभाव भन्नुहुन्छ सतयुगमा गृहस्थ धर्म हुन्छ, तर हर गृहस्थ पवित्र हुन्छ, हरेक व्यक्ति त्यहाँ शुद्ध हुन्छ, त्यसैले देवी देवता भनियो। जब द्वापर युग सुरु भयो, अशुद्धि पनि सुरु भयो, रावणको राज्य सुरु भयो, तब हर गृहस्थमा दुःख पनि सुरु भयो, किनकि मानिसको कर्म दूषित भयो। यी कुरा बाबाले सम्झाउनुहुन्छ। तिमी हौ गृहस्थ आश्रमका, भक्ति पनि तिमीले गर्नु छ। बाबा आएर भक्तिको फल सद्गति दिनुहुन्छ। जब जब अशुद्धिको सुरुवात भयो तब तब भगवानलाई पुकार्न पनि सुरु भयो, याद गर्न पनि सुरु भयो, अर्थात् भक्ति सुरु भयो। त जब भक्तिको समय पुरा हुन्छ, फेरि भक्तिको फल दिन शिव बाबा आफै धरतीमा आउनुहुन्छ। भनिन्छ धर्ममा शक्ति छ, बाबुले धर्म स्थापन गर्नुहुन्छ, तिमी सारा विश्वको मालिक बन्छौ। बाबाबाट तिमीलाई कति शक्ति मिल्छ? एक सर्वशक्तिमान बाबा नै आएर सबैको सद्गति गर्नुहुन्छ, अरू कसैले सद्गति गर्न सक्दैनन्, न त पाउन सक्छन्। हैन, सद्गति दिनेवाला एक शिव बाबा हुनुहुन्छ, सद्गति पाउनेवाला तिमी आत्माहरू हौ, जो देवता धर्मका हौ। हैन, तिमी सतयुगमा जान्छौ। हैन, गतिको अर्थ हुन्छ मुक्ति, घर फर्किनु। सद्गतिको अर्थ हुन्छ जीवन मुक्ति, सतयुगमा नयाँ जन्म लिनु। त्यसैले बाबा भन्नुहुन्छ म तिमीलाई सद्गति दिन आउँछु, तिमी सद्गति लिनको लागि आफ्नो ओरिजिनल धर्ममा आऊ। आत्माको ओरिजिनल संस्कारलाई प्रयोग गर्दै गर्दै वृद्धि गर। यहाँ नै वृद्धि हुँदै जान्छ, फर्केर कोही पनि जान सक्दैनन्। बाबा भन्नुहुन्छ म सबै धर्महरूको सेवक हुँ। भगवान सबैको एक हुनुहुन्छ। हैन, यो धर्मको भगवान छुट्टै, अर्को धर्मको भगवान छुट्टै छ र छैन। मानिसले भगवानहरू आफै आफै बनाइदिएका हुन्। मानिसले बनाएका भगवान धेरै छन्, तर ओरिजिनल भगवान एक हुनुहुन्छ। बाबा भन्नुहुन्छ म सबै धर्मको मानव आत्माको सेवक हुँ, म सबैको हुँ। सबैले मलाई याद गर्छन्। कसैले गडफादर भन्दछन् त कसैले अल्लाह भन्दछन्, कसैले भगवान भने त कसैले प्रभु भने त कसैले सुप्रिम एनर्जी भने, तर भने सबैले एउटैलाई। तर हामी सबैले एउटैलाई याद गरेका हौँ भन्ने कुरा बुझेनन्, त्यसैले विभाजन भयो। हैन, तिम्रो धर्म अलग हो, मेरो धर्म अलग हो भनेर आपसमा झगडा भयो। तर भगवान एक हुनुहुन्छ, सबैको हुनुहुन्छ, उहाँले सबैको लागि गर्नुहुन्छ, त्यसैले सबैले उहाँलाई याद गर्छन्। हैन, आएर सबैलाई सद्गति दिन्छु। सद्गति भनिन्छ सतयुगलाई, मुक्ति हुन्छ शान्तिधाममा। अब सबैभन्दा ठुलो को भयो त? बाबा भन्नुहुन्छ हे आत्माहरू तिमी सबै भाइ भाइ हौ। हैन, म एक पिता हुँ, बाँकी तिमी सबै मानव आत्माहरू आपसमा भाइ भाइ हौ, एउटै पिताका सन्तान हौ। सबैलाई बाबाबाट वर्षा मिल्छ। सबैलाई आएर आफ्नो सेक्सनमा पठाउन लायक बनाउँछु। लायक बन्दैनन् भने सजाय खानुपर्छ।
बाबा भन्नुहुन्छ तिमी सबै आफ्नो आफ्नो ग्रुपमा फिर्ता जाने हो घर। म तिमीलाई घर फर्काउनको लागि फेरि शुद्ध बनाउँछु, लायक बनाउँछु। यदि मान्दैनौ भने सजाय खान्छौ, तिमीलाई सजाय खानुपर्छ। हिसाब किताब चुक्ता गरेर फेरि फर्केर जान्छन्। त्यो हो शान्तिधाम अनि त्यो हो सुखधाम। बाबा भन्नुहुन्छ म आएर नयाँ दुनियाँ स्थापना गर्छु, यसमा मेहनत गर्नुपर्छ। एकदम अजामिल जस्ता पापीहरूलाई आएर यस्ता देवी देवता बनाउँछु। बाबा भन्नुहुन्छ तिमी आत्मा कति मैलो भएका छौ, हैन? अझ सबैभन्दा पाप आत्मा को थियो भन्दा अजामिल भनिन्छ। अजामिल जस्तो पाप आत्माहरूलाई आएर सम्झाउँछु, बुझाउँछु, पढाउँछु, धेरै मेहनत गर्छु र तिमी अशुद्ध आत्माहरूलाई फेरि अति पवित्र शुद्ध दिव्य बनाएर फर्काउँछु भन्नुहुन्छ बाबा। जबदेखि तिमी वाम मार्गमा गयौ तबदेखि सिँढी तल उत्रिँदै आयौ। जब जब पाँच विकारको सुरुवात भयो तिम्रो आत्माको शक्ति घट्दै घट्दै हैन लास्टमा आइपुग्दा तिमी साह्रै नै धेरै कालो भयौ, मैलो भयौ। यो 84 जन्मको सिँढी हो नै तल उत्रने, सतो प्रधानबाट सतो रजो तमो। अहिले यो हो सङ्गम। बाबा भन्नुहुन्छ म आउँछु नै एकपटक, 5000 वर्षमा एकपटक म आउँछु, हैन। म कोही इब्राहिम बुद्धको तनमा आउँदिन, म पुरुषोत्तम सङ्गम युगमा नै आउँछु। अब इब्राहिम आउनुभयो, बुद्ध आउनुभयो, जिजस क्राइस्ट आउनुभयो, उहाँ त द्वापर युगमा आउनुभयो। द्वापर युगमा भगवान आएर त मिलेन, किनकि द्वापर युगपछि त कलियुग आउँछ, हैन। भगवान आउनुहुन्छ कलियुगको अन्त समयमा, जब सतयुग आउनेको हैन केही टाइम बाँकी हुँदा, अब सतयुग आउन केही समय बाँकी छ भन्ने समयमा शिव बाबा आउनुहुन्छ, सत्य ज्ञान दिनुहुन्छ, सत्य धर्म स्थापन गर्नुहुन्छ र सबै आत्माहरूलाई फिर्ता आफ्नो घर लैजानुहुन्छ। भगवान बिचमा आएर त मिलेन, हैन। खेल पुरा नहुँदै भगवान आएर हामीलाई फिर्ता लैजान त मिलेन, खेल सकिने बेलामा आउनु पर्यो। अहिले भनिन्छ बाबालाई अनुसरण गर। बाबा भन्नुहुन्छ तिमी सबै आत्माहरूले मलाई नै फलो गर्नुहुन्छ। म एक एक मलाई याद गर्यौ भने तिम्रो पाप योग अग्निमा भस्म हुन्छन्। यसलाई भनिन्छ योग अग्नि। जसरी बाहिरी अग्निमा कुनै चिज राखियो भने त्यसको रूप, रंग अनि गुण परिवर्तन हुन्छ। आगोमा हामीले केही चिज राखिदिन्छौँ, रूप, रंग अनि गुण यो परिवर्तन हुन्छ। त्यस्तै हामीले पनि शिव बाबाको याद रूपी आगोमा हामीले आफूलाई तपाउँछौँ या राख्दछौँ भने हाम्रो रूप, रंग, गुण परिवर्तन हुन्छ। किन हाम्रो कालो आत्मा गोरो बन्ने भयो, अवगुणहरू परिवर्तन भएर गुण बन्ने भयो, हैन। त हामी देह अभिमानमा बाँचिरहेका मानिसहरू आत्मा अभिमानी बन्ने भयौँ। त्यसैले बाबा भन्नुहुन्छ योग अग्निमा तप। जति धेरै आफूलाई तपाउन सक्छौ, योग अग्निमा आफूलाई राख्न सक्छौ, त्यति नै धेरै तिमी छिटो र सजिलो तरिकाले शुद्ध हुन सक्छौ। तिमी हौ सच्चा सच्चा ब्राह्मण, तिमी काम चिताबाट उत्रेर ज्ञान चितामा बसेका छौ। यो कुरा एउटै बाबाले सम्झाउनुहुन्छ। अब काम विकारलाई छोड ज्ञानको चितामा बस, हैन, योगको अग्नि प्रज्वलित गर र आफूलाई शुद्ध बनाऊ। यो भगवानले मात्रै भन्नुहुन्छ। यो पुरा संसारमा पवित्रताको शिक्षा केवल शिव बाबाले मात्र दिनुहुन्छ, अरू कसैले पनि दिँदैन। न धर्मपिताहरूले पवित्र बस भन्नुहुन्छ, न साधु सन्तहरूले पवित्र बस भन्नुहुन्छ। भन्नुहुन्छ त? भन्नुहुन्न। भले साधु सन्तहरू आफू घर व्यवहार छोडेर जङ्गलमा गएर आफूले पवित्रतालाई पालन गरे तापनि अरू गृहस्थमा रहने मानिसहरूलाई पवित्र बन भन्नुहुन्न। जिजस क्राइस्ट, मोहम्मद, शङ्कराचार्य, गुरु नानक उहाँहरूले पवित्र बन भन्नुभएको छ? भएको छैन। कुनै धर्ममा पवित्रताको नियम छ? छैन। केवल यहाँ मात्रै छ। यो कसले भन्यो त? भगवानले।
सारा संसारको मानिसहरूले त पवित्रता अनुसार कसरी संसार चल्छ भन्दछन्, क्वेसन मात्रै गर्दछन्। शिव बाबा भन्नुहुन्छ पवित्रताकै दुनियाँ स्थापन गर्नु छ, त्यसैले तिमी पवित्र बन भन्नुहुन्छ शिव बाबा। यो कुरा एउटै बाबाले सम्झाउनुहुन्छ। क्राइस्ट, बुद्ध आदि सबैले एकलाई नै याद गर्छन्, तर उहाँलाई यथार्थ रूपमा कसैले चिन्दैनन्। अहिले तिमी आस्तिक बनेका छौ। रचयिता र रचनालाई तिमीले बाबाद्वारा चिनेका छौ। ऋषि मुनि सबै नेति नेति भन्थे, हैन? ऋषि मुनि साधु सन्त जो द्वापर युगमा हुनुहुन्थ्यो उहाँहरूले भगवानको विषयमा भन्नुभयो नेति नेति, अर्थात् हामीले ईश्वरको आदि मध्य अन्तलाई जान्न सक्दैनौँ भन्नुभयो, हैन? अर्थात् हामीले जान्दैनौँ। स्वर्ग हो सचखण्ड, दुःखको नाम हुँदैन। यहाँ कति धेरै दुःख छ, आयु पनि धेरै छोटो छ। कुन मानिसको कति बेला मृत्यु हुन्छ निश्चित छैन, आयु पनि छोटो छ। कति धेरै प्रकारका दुःख रोगहरू यो कलियुगमा छन्, हैन? देवताहरूको आयु कति लामो हुन्छ, उनीहरू हुन् पवित्र योगी, यहाँ छन् अपवित्र भोगी। भोगीहरू कस्ता हुन्छन् त? रोगी हुन्छन्। भोगी मानिस कस्तो हुन्छ? रोगी हुन्छ, हैन त? त भोगी कस्ता हुन्छन् त? दुखी हुन्छन्, अशान्त हुन्छन्, अनि आपसमा लडाइँ झगडा गर्छन्। त्यसैले बाबा भन्नुभयो यो कलियुगी दुनियाँमा अपवित्र भएको हुनाले सबै मानिसहरू भोगी छन्। सिँढी उत्रिँदा उत्रिँदा आयु कम हुँदै जान्छ, अकालमा मृत्यु पनि भइरहन्छ। कति बेला शरीर छुट्छ थाहा छैन, अकालमा मृत्यु भइरहन्छ। बाबाले तिमीलाई यस्तो बनाउनुहुन्छ जसकारण तिमी 21 जन्म कहिले रोगी बन्दैनौ। भगवानले हाम्रो आत्मालाई सम्पूर्ण रूपबाट रिफाइन गर्न आउनुभएको छ, तब तिमी कहिले पनि रोगी बन्दैनौ। अब आत्मा अशुद्ध छ, जस्तो आत्मा त्यस्तै शरीर, प्रकृति अशुद्ध छ, जस्तो प्रकृति त्यस्तै हाम्रो शरीर, हो कि होइन? जस्तो हावा पानी हैन, जस्तो वायुमण्डल अहिले दूषित भएको छ नि त्यही अनुसार बिमारीहरू लाग्छ। जसरी जसरी हाम्रो आत्मा दूषित भएको छ नि त्यही अनुसार हाम्रो शरीरमा बिमारी लाग्छ। त्यसै बाबा भन्नुहुन्छ जब तिमी आत्मा शुद्ध बन्छौ, पवित्र बन्छौ मेहनतबाट, बाबाको यादबाट, जब सतयुगी शुद्ध वायुमण्डल भएको प्रकृति भएको संसार हुन्छ त्यति बेला कुनै पनि रोग हुँदैन। आज के छ त कलियुगमा? हैन, डाक्टरहरू बनिरह्यो, हस्पिटलहरू बनिरह्यो, बनेको पनि छ, तर रोग पनि त बढेको बढै छ। केही फाइदा भयो त? आज हामीले हस्पिटल बनायौँ भने विकास भयो भन्छौँ, डाक्टरको उत्पादन भयो भने विकास भयो भन्छौँ, अनि रोगको उत्पादन भएको छ यसलाई के भन्ने? विकास भन्ने हो कि नै? नयाँ नयाँ भाइरसहरू आइरहेछन्, नयाँ नयाँ रोगहरू जन्मिरहेछन्, यो के हो त फेरि? त्यसैले बाबा भन्नुहुन्छ यो हो नरक, यो हो कलियुगी तमो प्रधान संसार, जहाँ मानिस भोगी छन्, रोगी छन्। तिमी हैन पवित्र बना, योगी बना, तब निरोगी बन्न सक्छौ। त्यसैले यस्तो बाबाद्वारा वर्षा लिनुपर्छ। आत्मा कति समझदार बन्नुपर्छ। बाबाले यस्तो वर्षा दिनुहुन्छ जसले गर्दा त्यहाँ कुनै दुःख हुँदैन, कुनै पनि प्रकारको दुःख हुँदैन। तिम्रो रुनु कराउनु सबैभन्दा हुन्छ। मानिसलाई दुःख भएपछि रुन्छन्, कराउँछन्, आत्तिन्छन्, निराश हुन्छन्, छटपटिन्छन्, दुःखले त हो नि। बाबा भन्नुहुन्छ कि तिमी आत्मा पहिला पवित्र बना अनि सतयुग जान योग्य बना, तिम्रा सबै दुःखहरू, रुने, कराउने, आत्तिने, छटपटिने यो सबै खतम हुन्छ, पुरा हुन्छ, हैन? सबै पाठधारी हुन्। आत्माले एक शरीर छोडेर अर्को लिन्छ, यो पनि ड्रामा। बाबाले कर्म, अकर्म, विकर्मको गति पनि सम्झाउनुहुन्छ। कृष्णको आत्माले 84 जन्म भोगेर अब अन्त्यमा त्यही ज्ञान सुनिरहेको छ। ब्रह्माको दिन र रातको गायन छ। ब्रह्माको दिन रात नै ब्राह्मणहरूको हो। अब तिम्रो दिन हुनेवाला छ, महाशिवरात्रि भनिन्छ। अब भक्तिको रात पुरा भएर ज्ञानको उदय हुन्छ। अहिले हो संगम। तिमी अब फेरि स्वर्गवासी बनिरहेका छौ।
अँध्यारो रातमा धक्का पनि खायौ, शिर पनि घिसायौ, पैसा पनि खतम गर्यौ। जहाँ गए पनि ढोक गर्दा गर्दा तिम्रो शिर पनि घोटियो, घिसायौ भन्नुहुन्छ बाबा। पैसा पनि जताततै दान दिँदा दिँदा सक्यौ, उल्टै गरिब भयौ हैन। भगवानलाई खोज्दा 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 थाक्यौ। थाकेको आत्माले के भन्न थाल्यो त, छैन भगवान कोही पनि, भएको भए यस्तो दुःख हुन्थ्यो भन्न सुरु गरे। अति दुखी भएपछि त्यो दुखी आत्माले भगवानलाई मान्दछ? मान्दैन। यदि भगवान हुनुहुन्थ्यो भने यस्तो दुःख किन भन्छ। उसको मनमा धेरै प्रश्न हुन्छन्, मेरो जीवनमा मात्रै यति धेरै दुःख किन भन्छ, भगवानलाई गाली गरिरहन्छ, किन? थाक्यो, खोजेछ खोजेछ भेट्दैन, थाक्यो आत्मा। त्यसो बाबा भन्नुहुन्छ तिमी थाक्यौ पनि, पैसा सक्यौ पनि, शिर तिमीले घोट्यौ पनि, तर नि भेटेनौ हैन। अब बाबा भन्नुहुन्छ तिमीले मलाई खोज्दा खोज्दा भेटेनौ, तर मैले तिमीलाई भेटेर आफ्नो सङ्गठनमा ल्याएको छु, परिवारमा ल्याएको छु, अब मैले भनेको मान। बाबा के भन्नुहुन्छ, मैले जो भन्छु त्यो मान, आफ्नो अशुद्ध बुद्धि धेरै नचलाऊ। तर बच्चाहरूले के गर्छन्, आफ्नै त्यो फोगरी बुद्धि चलाएर भगवानको श्रीमतलाई उल्लङ्घन गर्छन्। बुद्धि फोगरी छ कि छैन? छ। तर यो फोगरी बुद्धि धेरै नचलाऊ, शिव बाबाले दिएको निर्देशनमा चल, आफूलाई शुद्ध बनाऊ, तब तिम्रा दुःख रोग शोक खतम हुन्छन् हैन। अब बाबा भन्नुहुन्छ म आएको छु तिमीलाई शान्तिधाम र सुखधाममा लैजानको लागि। मैले तिमीलाई सतयुगमा लैजान आएको हुँ, तिमीलाई देवता बनाउन आएको हुँ भन्नुहुन्छ बाबा। तिमी सुखधामका निवासी थियौ, 84 जन्मपछि दुःखधाममा आइपुगेका छौ, त्यसैले पुकार्छौ बाबा आउनुहोस् यस पुरानो दुनियाँमा। यो तिम्रो दुनियाँ होइन, तिमीले अहिले योग बलबाट आफ्नो दुनियाँ स्थापना गरिरहेका छौ। श्री बाबा फेरि सम्झाउनुहुन्छ, बच्चे यो कलियुग तिम्रो संसार होइन, तिम्रो संसार तिमीले नै स्थापन गरिरहेका छौ। तिमी अब डबल अहिंसक बन्नु छ, न काम कटारी चलाउनु छ, न लडाइँ झगडा गर्नु छ। काम कटारी पनि नचलाऊ, त्यसबाट आत्माको शक्ति सबै नष्ट हुन्छ। आत्माको दिव्यता, आत्माको जो शक्ति हो त्यो विकारले नष्ट गरिदिन्छ। त्यो आफूले आफैलाई मारेको जस्तै हो, घात गरेको जस्तै हो। जस्तो अर्को व्यक्तिलाई मार्यो भने हैन यसलाई घाती भन्छन् नि, भन्छ कि भन्दैन? अर्को व्यक्तिलाई बिना कारण मार्यो भने घाती भन्दैन त, हत्यारा भन्छन् नि। त्यो बाबा भन्नुहुन्छ तिमीले आफ्नै शक्तिलाई किन मारिरहन्छौ, तिमी पनि त आफ्नै घाती भयौ नि। हैन, आत्माको दिव्य शक्ति विकारको कारण नष्ट हुन्छ, त्यसैले यो काम विकार पनि छोड, कसैसँग लडाइँ झगडा पनि नगर। तिमी डबल अहिंसक बन, कसैसँग लड्ने झग्ने झगडा गर्ने गर्दै नगर, कसैसँग वाद विवाद पनि नगर, हैन यो हो यो होइन भने जिद्दी पनि नगर, गर्न आवश्यक छैन। तिमी सत्यता अनुसार चल, हैन। कसैले तिमीलाई अपमान गर्छ भने चुप लाएर बस, तर झगडा नगर, विकारमा पनि नजाऊ, लडाइँ झगडामा पनि नजाऊ। तिमी डबल अहिंसक बन्नु छ। बाबु भन्नुहुन्छ म हर 5000 वर्षपछि आउँछु। यो कल्प 5000 वर्षको हो, न कि लाखौं वर्षको। यदि लाखौं वर्षको भएको भए यहाँ धेरै जनसङ्ख्या हुन्थ्यो, गफ लगाइरहन्छन्। मानिसहरूले त धेरै धेरै हैन गफ लगाउँछन् नि, शिव बाबा भन्नुहुन्छ यिनीहरूले बुझे छैनन्, त्यसैले गफ लगाइरहन्छन्। अब शास्त्रमा लाखौं वर्ष लेखिदिएको छ, त्यही पढिरहन्छन् अनि गफ लगाइरहन्छन् भन्नुहुन्छ भगवान। त्यसैले बाबा भन्नुहुन्छ म कल्प कल्प आउँछु, मेरो पनि ड्रामामा पार्ट छ, पार्ट बिना मैले केही पनि गर्न सक्दिनँ, म पनि ड्रामाको बन्धनमा छु। श्री बाबा पनि समयको बन्धनभित्र हुनुहुन्छ। ड्रामा अर्थात् समय र समयको नियम, हैन, नियमको भित्र भगवान पनि बाँधिनु भएको छ, हैन। म पनि ड्रामाको बन्धनमा छु, समय पुरा भएपछि आउँछु, मन मना भव। तर यसको अर्थ कसैले जान्दैनन्। श्री बाबाले आएर हामीलाई महामन्त्र दिनुहुन्छ, तिम्रो मन मसँग लगाऊ।
मनै मनले मलाई याद गर, हैन, मन बुद्धिले आफ्नो साथी बनाऊ ईश्वरलाई। तर यसको अर्थ कसैले पनि जान्दैनन्। बाबा भन्नुहुन्छ, देहका सबै सम्बन्ध छोडेर म एकलाई याद गरेमा सबै पावन बन्दछन्। बच्चाहरूले बाबालाई याद गर्ने मेहनत गरिरहन्छन्। यो हो ईश्वरीय विश्वविद्यालय, ईश्वरले पढाउने विद्यालय। विश्वका आत्माहरूलाई ईश्वरले एउटै शिक्षा दिनुहुन्छ, भन्नुहुन्छ यो देहको अभिमान छोड, आत्म अभिमानी बन र म पितालाई याद गर, तब तिमी आत्मा रिचार्ज हुनेछौ। जसरी हामीले मोबाइललाई, हैन, मोबाइलको ब्याट्रीलाई रिचार्ज गर्दा रिचार्ज गरिन्जेली चलाउँदैनौ नि, चलाउँछौ? जब मोबाइललाई चार्जमा राख्छौँ त मोबाइल चलाउँछौँ त? चलाउँदैनौँ नि, एकछिन छोडिदिन्छौँ, आधा घन्टा एक घन्टा, अनि दिनभरि बरु चलाउँछौँ। त्यस्तै यो पुरुषोत्तम सङ्गम युग हो आफूलाई रिचार्ज गर्नेको, हामीले आफूले आफैमा शक्ति भर्नेको यो समय हो। तिमीले आफूले आफैमा शक्ति भर्नु छ, त्यसैले अरू मानिसहरूको सम्झनामा दुखी नहौ। तर मन कता भाग्छ? कहाँ दौडिन्छ? दौडिन्छ कता? बुद्धि कता दौडिन्छ? एकछिन अडिन मान्छ? मान्दैन। हो, यही अभ्यास गर, मन बुद्धिलाई अड्याउ, आत्मामा अड्याउ, शिव बाबामा अड्याउ, यो दुईटा ठाउँमा अड्याउ। बाबाले तेस्रो बिन्दु के दिनुहुन्छ? ड्रामा। आत्मा बिन्दु, परमात्मा बिन्दु, ड्रामा बिन्दु, यी तीन बिन्दुमा आफ्नो मन बुद्धिलाई एकाग्र गर, तब तिमी शक्तिले भरिन्छौ। यस्तो विद्यालय अरू हुन सक्दैन। हुन्छ त यस्तो स्कुल? हुँदैन। कसैले बोर्डमा ईश्वरीय विश्वविद्यालय लेखेको देखेर हैन मजाक गर्दै हिँड्ने व्यक्तिहरू नि हुन्छन् नि, के होला यस्तो नि स्कुल हो र भन्छन्। हुन पनि उनीहरूले जे देखे त्यही भने। स्कुल जस्तो देखिन्छ त? देखिँदैन। बाहिरबाट यहाँ केही पनि देखिँदैन, तर भित्र धेरै ठुलो रहस्य छ हैन। बाबा भन्नुहुन्छ यस्तो खालको विद्यालय संसारमा अरू कुनै पनि हुन सक्दैन, जहाँ परमात्मा पढाउनुहुन्छ, आत्माले पढ्छ। अदृश्य शिक्षक पनि अदृश्य, विद्यार्थी पनि अदृश्य। हामी शरीरको अभिमानमा आएर यो अध्ययन गर्छौँ भने बुद्धिले केही पनि लिन सक्दैन। विचित्रको पढाइ हो। त यहाँ ईश्वर पिता आएर सारा विश्वलाई परिवर्तन गर्नुहुन्छ, नर्कबाट स्वर्ग बनाइदिनुहुन्छ, जसमा तिमीले राज्य गर्छौ। अहिले बाबा भन्नुहुन्छ, मलाई याद गर्यौ भने तिमी तमो प्रधानबाट सतो प्रधान बन्दछौ। यो हो बाबाको भाग्यशाली रथ, जसमा बाबा आएर प्रवेश गर्नुहुन्छ। शिव जयन्तीलाई कसैले जान्दैनन्। उनीहरूले त भन्ने गर्छन् परमात्मा नाम रूपबाट अलग हुनुहुन्छ। अरे नाम रूपबाट अलग त कुनै चिज हुँदैन। भन्दछन् यो आकाश हो, यो पनि त नाम भयो नि। आकाशमा केही पनि छैन, शून्यता छ, खुल्ला छ, खाली छ, तर नाम त आकाश त भयो नि हैन। हुन त पोलार हो, तर पनि नाम छ। पोलार भनौँ, आकाश भनौँ, त्यो पनि त नाम हो नि हैन। त्यस्तै बाबाको पनि नाम हो कल्याणकारी। फेरि भक्ति मार्गमा धेरै नाम राखेका छन्। बाबुरीनाथ पनि भन्दछन्। उहाँ आएर काम कटारीबाट छुटाएर पावन बनाउनुहुन्छ। शिव बाबाले आएर हामीलाई पवित्र बन्न सिकाउनुहुन्छ। काम विकार छोड भन्नुहुन्छ। आत्मालाई शुद्ध बनाउनको लागि विकारी कर्म, विकारी सोच, विकारी दृष्टि सबै छोडिदेऊ, तब तिमी शुद्ध हुन सक्छौ। निर्वृत्ति मार्गकाले ब्रह्मलाई नै परमात्मा मान्दछन्, त्यसलाई नै याद गर्दछन्। ब्रह्म योगी तत्व योगी कहलाउँदछन्, तर त्यो भयो बस्ने स्थान जसलाई ब्रह्माण्ड भनिन्छ। उनीहरूले फेरि ब्रह्मलाई भगवान सम्झन्छन् हामी लीन हुनेछौँ, अर्थात् आत्मालाई विनाशी बनाइदिन्छन्। बाबा भन्नुहुन्छ म नै आएर सबैलाई सद्गति गर्छु। त्यसैले एक शिव बाबाको जयन्ती हिरा तुल्य हो, बाँकी सबै जयन्ती कौडी तुल्य हुन्। शिव बाबाले नै सबैको सद्गति गर्नुहुन्छ, त्यसैले उहाँ हुनुहुन्छ हिरा जस्ता।
शिव बाबा हुनुहुन्छ सबैको सद्गति गर्नेवाला, हामी सबै आत्माहरूलाई मुक्ति, जीवन मुक्ति दिनेवाला। उहाँले नै तिमीलाई स्वर्णिम युगमा लिएर जानुहुन्छ। यो ज्ञान तिमीलाई बाबा नै आएर पढाउनुहुन्छ, जसबाट तिमी देवी देवता बन्दछौ। फेरि यो ज्ञान प्राय लोप हुन जान्छ। यी लक्ष्मी नारायणमा रचयिता र रचनाको ज्ञान छैन। बच्चाहरूले गीत सुन्यौ भन्दछन्, यस्तो स्थानमा लैजानुहोस् जहाँ शान्ति र चैन होस्, त्यो हो शान्तिधाम, फेरि सुखधाम। अझ मानिसले शान्ति चाहन्छ, किनकि यो कलियुगी संसारमा अशान्तमा उनीहरू छटपटिएका छन्। शिव बाबा भन्नुहुन्छ, तिमी सबै आत्माहरूलाई यो कलियुगी दुनियाँबाट फिर्ता शान्तिधाम लैजान म आएको छु। त्यहाँ अकालमा मृत्यु हुँदैन। सतयुगमा कहिले पनि अकालमा मृत्यु हुँदैन। त्यसैले बाबा आउनुभएको छ बच्चाहरूलाई त्यस सुख चैनको दुनियाँमा लैजानको लागि। सतयुग यस्तो समय हो जहाँ अकालमा मृत्यु हुँदैन, कुनै पनि दुःख रोग चिन्ता हुँदैन, हैन? त्यहाँ सब कुछ प्राप्ति हुन्छ। तर त्यस्तो शुद्ध स्थानमा, त्यो शुद्ध समयमा हामीले पनि जीवन प्राप्त गर्न योग्य बन्नुपर्छ। बाबा भन्नुहुन्छ आफूले आफूलाई योग्य बनाऊ, बनाउने आफैलाई हो, हामीले बनाउने केवल आफूलाई हो, हैन? हामीले परिवर्तन गर्ने केवल आफूलाई हो, शक्ति भर्ने आफैमा हो, हैन? शिव बाबा सिकाउँदै हुनुहुन्छ, हामीलाई अभ्यास गराउँदै हुनुहुन्छ। हामीले आफ्नै अभ्यासले, आफ्नै मेहनतले बन्ने हो, हैन? म तिमी बच्चाहरूलाई यस्तो सुख अनि चैनको दुनियाँमा लैजानको लागि आएको छु भन्नुहुन्छ बाबा। हाम्रो शरीर त जाँदैन, तर आत्मा अविनाशी छ। उसले एक शरीर छोडे तापनि अर्को शरीर लिन्छ, आत्मा जान्छ, फेरि शरीर लिन्छ। अच्छा, मीठे मीठे सिकीलधे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। यो छ रात्रि क्लास। अहिले तिम्रो सूर्यवंशी चन्द्रवंशी दुवै राज्य बन्छ। जति तिमीले जानेका छौ र पवित्र बन्छौ त्यति अरू कसैले पनि जान्न सक्दैन, न त पवित्र बन्न सक्छन्, हैन? जब सुन्नेछन् बाबा आउनुभएको छ, तब बाबालाई याद गर्न थाल्नेछन्। त्यो पनि तिमीले पछि गएर देख्नेछौ, लाखौं करोडौंले बुझ्दै जानेछन्। अब त्यो समय आइरहेको छ, लाखौं लाख करोडौं करोडले ज्ञान बुझ्नेछन्, तर आफूलाई परिवर्तन गर्ने समय रहने छैन। वायुमण्डल नै यस्तो हुन्छ। अन्तिमको लडाईँमा सबै निराश हुन्छन्। जब अन्तिम लडाईँ सुरु हुन्छ नि, संसारको सबै आत्माहरू एकदमै निराश हुन्छन्। ल अब साँच्ची नै जाने भइयो भनेर, हैन? जाने भइयो, अब विनाश हुने नै भयो त सबैको मनमा लाग्छ। जब लडाईँ सुरु हुन्छ तब निराश मात्रै हुने भयो, तर उनीहरू शक्तिशाली त हुने भएनन् नि। हामी पहिल्यैबाट अभ्यास गर्नेहरू के हुने भयौँ त? शक्तिशाली हुने भयो। उनीहरू निराश हुने भए, हामी हैन शक्तिशाली हुने भयौँ। उनीहरू जानै पर्ने भयो भनेर दुखी हुने भए, हामी जाने समयलाई आयो भनेर खुसी हुने भयो। फरक भएन त, हैन? सबैलाई टच हुन्छ। बाबा भन्नुहुन्छ सबै भगवानका बच्चा हुन्, उनीहरू सबैलाई टच हुन्छ। उनीहरूको बुद्धिमा त्यो ख्याल आउन सुरु गर्छ, अब जाने समय भयो भनेर, हैन? सबैलाई टच हुन्छ। तिम्रो नाम पनि प्रसिद्ध हुन्छ। त्यति बेला तिम्रो नाम के हुन्छ त? संसारभरि प्रसिद्ध हुन्छ। सत्यको मार्गमा यिनीहरू नै थिए। ब्रह्मकुमारीहरूले धेरै पटक भने तर हामीले मानेनौँ। सत्य त यही रहेछ, तिम्रो नाम प्रत्यक्ष हुनेछ, प्रख्यात हुनेछ। स्वर्गको स्थापना भइरहेको छ, सबैको मृत्यु तयार छ। अब त्यो समय यस्तो हुन्छ, निसासिने समय पनि रहँदैन। कतिको त अचानक फटाफट मृत्यु हुन्छ।
निसासिने समय पनि कतिलाई त रहँदैन, कतिलाई त निराश हुने, रियलाइज गर्ने समय पनि रहँदैन। पछि गएर धेरैले बुझ्नेछन्। यस्तो पनि होइन, यो सबै त्यस समयमा हुन्छ। कोही मर्ने पनि छन्, तिनै रहनेछन् जो कल्प कल्प रहेका थिए। त्यस समयमा एक बाबाको यादमा हुन्छन्। आवाज पनि कम हुन्छ, एकदम सन्नाटा, अब आवाजै छैन, बस बाबा, हैन। किनकि सबैलाई लाग्छ भित्रबाट जाने दिन आइसक्यो। कोही गइरह हुन्छ, कसै कोही भित्रबाट एकदम शान्त हुन्छ, हैन। फेरि आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्न थाल्नेछन्। अहिले त बुद्धि कतितिर नाचेको हुन्छ नि, हुन्छ कि हुन्न? बाबाले हरेक दिन हामीलाई सम्झाउनुहुन्छ, बच्ची आफूलाई आत्मा सम्झ, हैन। यो कलियुगी संसारको आकर्षणतर्फ कहिले पनि नजाऊ, नझुक्किय, नअल्झिय, समयको मूल्यलाई बुझ, हैन। समय अति थोरै छ तर धेरै मूल्यवान छ, हैन। आफ्नो भाग्य बनाऊ भनिरहनुहुन्छ बाबा हरेक दिन। तर हामी के गर्छौँ? बच्चाहरू के गर्छन्? बुद्धिलाई घुमाएको घुमाइ छन्, नचाहेको नचाहे छन्, अडिनै नखोज्ने, एकछिन अडिएन भन्दा पनि मान्दैन मान्ने। बाबाले हेरिरहनु भएको छ माथिबाट। जब समय आउनेछ नि अनि बल्ल रहनेछन्, अडिन थाल्नेछन्, तर समय छैन। बल्ल रियलाइज हुनेछ, यति धेरै वर्ष पहिलादेखि नै मैले बुझेको थिएँ, तर आजसम्म जम्मा केही पनि भएन। एकदम स्तब्ध हुनेछन्, बस केही छैन। अब जाने फेरि गइरहेका हुनेछन्। बाबा अन्तिम दृश्यलाई व्याख्या गर्दै हुनुहुन्छ। फेरि आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्न थाल्नेछन्। तिमी सबै साक्षी भएर हेर्नेछौ। अब शक्तिशालीले त साक्षी भएर हेर्न सक्छ, कमजोर त के हुन्छ? आफै छटपटिन्छ, हैन। धेरै दर्दनाक घटना भइरहनेछन्, एकदम हेर्नै नसकिने, सुन्नै नसकिने, हैन, घटनाहरू घट्नेवाला छन्। सबैलाई थाहा हुन्छ अब विनाश हुन्छ। सारा संसारमा जति पनि मानिसहरू छन् नि सबैलाई विश्वास हुन्छ, थाहा हुन्छ अब जाने दिन आयो। आजभन्दा उनीहरूलाई विश्वास लाग्दैन, हैन। तर बाबा हुनुहुन्छ, जब समय आउँछ नि अनि सबैलाई विश्वास हुनेछ, ल भगवान त आउनुभएकै रहेछ, हैन, ल हामी सबैलाई अब जानु नै छ, मर्नु नै छ, हैन, अब विनाश हुनु छ, दुनियाँ परिवर्तन हुनु छ। विवेकले भन्दछ विनाश तब हुन्छ जब बमहरू खस्नेछन्। आज विज्ञानलाई मानिसले भगवान भनिरहेछन् नि, वैज्ञानिकले यस्तो भन्छन्, विज्ञानले यस्तो भन्छ भनेर भगवानतर्फ वास्ता छैन नि मानिसहरूको। हो, त्यही विज्ञानले यी सबै मानिसहरूको बुद्धि खोल्नेछ। जब बम खस्नेछन्, तेस्रो विश्वयुद्ध सुरु हुनेछ, तब मानिसहरू मर्ने मरेका मरै हुनेछन्, रहने स्तब्ध हुनेछन्। बुझ्नुभयो? सबभन्दा धेरै पश्चाताप कसलाई होला? ती नबुझ्नेलाई कि हामी बुझ्नेलाई? हामीलाई, हामी बुझ्नेलाई, हामी ज्ञान सुन्नेलाई, हामीलाई जसलाई यो मौका मिलेको थियो नि उनीहरूलाई धेरै पश्चाताप हुनेछ। यत्रो मौका मिलेको थियो, समय मिलेको थियो, ज्ञान पनि मिलेको थियो, बुद्धिले बुझेको पनि थियो, फेरि नै गरिन। कस्ता खालको आँसु झर्ला नि त्यति बेला, झर्ला कि नझर्ला? सबै कुरा मिलेछ नि हामीलाई त, मिलेछैन? समय मिलेछ, समझ मिलेको छ, हैन, बाबाको प्यार पालना सब कुरा मिलेको छ, तर हाम्रो बुद्धि त्यो वास्ता गरेको छैन। जब बमहरू खस्ने छन् तब सबै जाग्ने छन् भन्नुहुन्छ बाबा, हैन। जस्तो मौरीको गोलमा कुनै चिज खस्यो भने सबै मौरी उड्छन् नि, जाग्छन् नि, त्यस्तै यो संसार यो मौरीको गोल जस्तै हो यो मानिसहरूको भिड। जब बम खस्नेछ जब बल्ल मानिसको होस आउनेछ। आज त बेहोसी पारामा बाँचिरहेका छन् उनीहरू। त्यही भएर बाबा भन्नुहुन्छ विनाश तब हुन्छ जब बमहरू खस्नेछन्। अहिले आपसमा भनिरहन्छन् शर्त गर, वचन देऊ, हामीले बम छोड्ने छैनौँ। अहिले त अब सम्मेलनहरू गरिरहन्छन् नि, शर्तहरू राखिरहन्छन् नि, हैन, ल नियम मर्यादाहरू बनाइरहन्छन् नि, यो नियमभित्र बाँधिएर चल, बम नखसाल है, अहिले भर्खर लड्ने होइन भनिरहन्छन् नि मानिसहरू। तर जब समय आउनेछ त सब नियम खतम, हैन। तर यी सबै चिज बनेका हुन् विनाशको लागि। तिमी बच्चाहरू पनि धेरै खुसी हुनुपर्छ। तिमीले जानेका छौ नयाँ दुनियाँ बनिरहेको छ।
बाबा भन्नुहुन्छ तिमीलाई त खुसीको दिन, किनकि कलियुग जाँदैछ, सतयुग आउँदैछ। सम्झिन्छौ बाबाले नै नयाँ दुनियाँ स्थापना गर्नुहुन्छ, त्यहाँ दुःखको नाम हुँदैन, त्यसको नाम हो नै स्वर्ग। जसरी तिमीलाई निश्चय छ त्यसै गरी पछि गएर धेरैलाई हुन्छ। फेरि बाबा भन्नुहुन्छ आज तिमीले जुन कुरालाई विश्वास गरेर शिव बाबाको ज्ञान योग अनुसार चलेका छौ, यही विश्वास धेरैलाई हुनेछ। जब विनाश सुरु हुनेछ नि सबैलाई विश्वास हुनेछ न। जसले अनुभव पाउनु छ उनीहरू पछि गएर धेरै पाउनेछन्। अन्तिम समयमा यादको यात्रामा पनि धेरै रहनेछन्। अहिले समय बाँकी छ, पुरुषार्थ पुरा गरेनौ भने पद कम हुन्छ, पुरुषार्थ गरेपछि पद पनि राम्रो मिल्छ। त्यस समयमा तिम्रो अवस्था पनि धेरै राम्रो हुन्छ, साक्षात्कार पनि गर्नेछौ। कल्प कल्प जसरी विनाश भएको थियो त्यसै गरी हुन्छ। बाबा त पुरा निश्चिन्त हुनुहुन्छ, पुरै तयारी भइरहेको छ। कल्प कल्प जसरी भएको थियो त्यसरी नै हुन्छ हैन। जसमा निश्चय हुन्छ, चक्रको ज्ञान हुन्छ, उनीहरू खुसीमा रहनेछन्। जसले समय आउनुभन्दा पहिला नै आफूलाई शक्तिशाली बनाइसक्यो ऊ त खुस रहनेछ हैन। जसमा समयको ज्ञान छ, चक्रको ज्ञान छ, बाबामा निश्चय छ, ऊ के छ? खुस छ। अच्छा, यो नाइटको मुरली हो, त्यसैले बाबाले भन्नुभयो रुहानी बच्चाहरूलाई गुड नाइट। धारणाको लागि मुख्य सार पहिला पोइन्टमा डबल अहिंसक बनेर योग बलबाट, डबल अहिंसक बनेर योग बलबाट यस नर्कलाई स्वर्ग बनाउनु छ। बाबा भन्नुहुन्छ तिमी डबल अहिंसक बन अनि योग बलबाट यस नर्कलाई स्वर्ग बनाउने कार्यमा जुट। तमो प्रधानबाट सतो प्रधान बन्ने पुरुषार्थ गर्नु छ। तमो प्रधानबाट सतो प्रधान बन्ने पुरुषार्थ गर्नु छ। दोस्रो पोइन्टमा एक बाबालाई पुरा पुरा अनुसरण गर्नु छ। एक बाबालाई पुरा पुरा अनुसरण गर्नु छ। सच्चा सच्चा ब्राह्मण बनेर, सच्चा सच्चा ब्राह्मण बनेर योग अग्निद्वारा विकर्मलाई दग्ध गर्नु छ। योग अग्निद्वारा विकर्मलाई दग्ध गर्नु छ। सबैलाई काम चिताबाट उतारेर ज्ञान चितामा बसाउनु छ। सबैलाई काम चिताबाट उतारेर ज्ञान चितामा बसाउनु छ। आजको वरदानमा निस्वार्थ र निर्विकल्प स्थितिद्वारा सेवा गर्ने, निस्वार्थ र निर्विकल्प स्थितिद्वारा सेवा गर्ने सफलता मूरत बाबा, सफलता मूरत बाबा। विस्तारमा सेवाको सफलताको आधार हो निस्वार्थ र निर्विकल्प स्थिति। यस स्थितिमा रहनेहरू सेवा गर्दा स्वयं पनि सन्तुष्ट र हर्षित रहन्छन् र उनीहरूबाट अरू पनि सन्तुष्ट रहन्छन्। सेवामा सङ्गठन हुन्छ र सङ्गठनमा भिन्न भिन्न कुराहरू, हैन त? सेवा गर्दा एक्लै गर्न त मिल्दैन, यहाँ सङ्गठन हुन्छ। सङ्गठन भनेको नै धेरै मानिसहरू हो, धेरै मानिस भनेको धेरै विचारहरू हो। बाबा कति सजिलो तरिकाले बुझाउनुहुन्छ हैन। सेवा गर्दा सङ्गठन चाहिन्छ, सङ्गठन भनेको धेरै हो, धेरै छ त विचार पनि के भयो? धेरै भयो। भिन्न भिन्न कुराहरू, भिन्न भिन्न विचारहरू हुन्छन्। तर यो त हुन्छ नै भन्नुहुन्छ बाबा, तर अनेकतामा नअल्झिनु। बाबा भन्नुहुन्छ अनेकतामा अल्झिनु हुँदैन। न यस्तो नसोच कसले भनेको मान्ने, कसले भनेको नमान्ने, कसले भनेको मान्ने, कसले भनेको नमान्ने भन्नेतिर नजाऊ। धेरै विचार त हुन्छ नै सङ्गठनमा। निस्वार्थ र निर्विकल्प भावद्वारा निर्णय लियौ भने कसैलाई पनि व्यर्थ सङ्कल्प उठ्दैन र सफलता मूर्त बन्छौ। तिमी निस्वार्थ भावमा निर्णय लिय, निर्विकल्प बना, कोही धेरै तर्क वितर्क गरेर धेरै विचार नचलाऊ, मनमा कोही स्वार्थ भावना नराख, निस्वार्थ भाव निर्विकल्प भावद्वारा निर्णय लिय, तब अनेक विचार भए तापनि तिमी सफल हुन सक्नेछौ। बाबाले कस्तो तरिका सिकाउनु भयो, हैन? आपसमा टकरावमा नजाऊ, हैन? एकअर्काको विचारको टकरावमा नजाऊ, मनलाई शुद्ध बनाऊ, निस्वार्थ भावद्वारा हैन निर्णय लिय, तब सफल हुन सक्नेछौ। स्लोगनमा अब सकाशद्वारा बुद्धिलाई परिवर्तन गर्ने, अब सकाशद्वारा बुद्धिलाई परिवर्तन गर्ने सेवा प्रारम्भ गर। मुख्य सारमा थियो, मिठे बच्चे सर्वका सद्गति दाता एक बाबा हुनुहुन्छ। बाबाले जस्तो निष्काम सेवा अरू कसैले पनि गर्न सक्दैन। अच्छा।